के तपाईँहरूको पनि यस्तै भएको छ? यो एल्बो हुन्छ नि, कुनै पनि एल्बो थ्रेड सिस्टमको, यो भित्र तपाईँहरूको पाइप भाँचेर अल्झेको छ, अल्झेको छ है। तपाईँहरू के गर्नुहुन्छ? यो एल्बो नै नयाँ किन्नुहुन्छ होला, यसलाई फ्याँकेर है किन्नु जानुहुन्छ नि, तपाईँहरूको टाइम वेस्ट भयो नि त। नजिकमा दोकान छ भने त ठिकै छ, होइन भने टाढोमा भने त एक दिन जान्छ है। तपाईँहरूलाई नि यो एकदम सही गर्ने तरिका सिकाउँछ है त। तपाईँहरू कसो गर्नुहुन्छ? यसरी गर्नुहुन्छ होला, स्क्रुड्राइभर लाएर यसरी गर्नुहुन्छ होला, यसो त निस्किँदैन स्क्रुड्राइभरले यसरी गर्दा है। तपाईँहरूले एकदम सजिलो तरिका, कुनै पनि यस्तो चेप्टो चिजहरू ल्याउनुहोस्, यस्तो चेप्टो चिजहरू होइन, यहाँ एकदम टाइट बस्ने खालको, यसलाई चाहिँ मजाले आगोमा सेकाइदिनुहोस्, तातो बनाएर यसरी लगाइदिनुहोस्। मैले तताएको छु यसलाई आगोमा है। अब यसलाई चाहिँ यसरी खाँद्नुपर्ने छ स्वाट्टै यहाँतिर है। अब यो चाहिँ खाँदेपछि चाहिँ एकछिन तपाईँले सेलिनु दिनुहोस्, एकछिन सेलिनु दिँदा पनि हुन्छ, होइन भने तपाईँहरूले के गर्नुहुन्छ भने पानी लगाइदिँदा पनि हुन्छ, छिटो हतार भयो भने है। अब यति गरिसकेपछि चाहिँ यो घुमाउनु सजिलो पर्छ हामीलाई, यो पेन्चिसले घुमाउनु पर्छ नि त, अलिक टाइट हुन्छ हो। अब यसलाई चाहिँ घुमाउनु पुरा टाइम, नत्र भनेदेखि त हामी यो एल्बो किन्नु, एउटा एल्बो किन्नुको लागि हामी दोकान जानु पऱ्यो, टाइम लाग्यो नि त है। यी साथीभाइ यति भएपछि अब यो अलिक सेल्यो, तरै भए पनि राम्रो सेलिएको छैन, तातो तातै छ है। अब यसमा चाहिँ तपाईँहरूले के गर्नुहोस्, पेन्चिसहरू ल्याउनुहोस् यसरी है। अनि यसलाई चाहिँ अलिकति प्रेसर पर्छ अलिकति फर्स्टमा चाहिँ कि यी घुम्यो, अब त घुमिहाल्छ नि सजिलोसँगले। यी हेर्नुहोस् त, यी सजिलोसँगले तपाईँले यही घुमाउँदा पनि हुन्छ, यो घुमाउँदा पनि हुन्छ। यो चाहिँ अब तपाईँको भित्तामा छ भनेदेखि चाहिँ यसरी छ भने चाहिँ पेन्चिसलाई नै घुमाइदिनुहोस्, जसरी घुमाउँदा पनि भइहाल्छ है। यी अब यो एल्बो काम लाग्यो नि त है, भाँचेको अब, नत्र भने एल्बो किन्नुको लागि हामीलाई टाइम कति वेस्ट हुन्छ है। तपाईँहरूको फलमको भाँचेको छ भने पनि तपाईँहरूलाई म गर्ने तरिका सिकाइदिन्छु है त। तपाईँहरूले कमेन्ट गरिराख्नुहोस् तपाईँहरूको फलम पाइपमा भाँचेको छ भने है। ल त साथीभाइ, आजको तपाईँहरूलाई यो सानो जुगाड कस्तो लाग्यो है? जुगाड गर्नु पऱ्यो नि, यो काम लाग्यो फेरि है। ल त आजको लागि यति नै साथीभाइ हो। अनि तपाईँहरूले लाइक त गर्नु भन्नु परेन है, तपाईँहरूले लाइक त गर्नुहुन्छ काफी नै है, तर कमेन्ट र सेयर मात्रै अलिक कम्ती गर्नुहुन्छ, त्यो पनि तपाईँहरूले सक्दो गरिदिनुहोस् मलाई है। ल त आजको लागि यति नै, भोलि फेरि अर्को जुगाडको साथमा भेटौँ है त।